हजुरले बुक गर्नुभयो हो?
उकालोमा अलिकति पिसाब गर्ने ठाउँमा पऱ्यो भने चढ्दैन, अलि पनि चढ्दैन।
हजुर। हजुर हजुर हो सर, हामी चाहिँ यताबाट ओर्लेर तल नगइकन उता सिधै जाने। उहाँ पनि झुकिनु भयो, म पनि झुकेँ।
छ 250 रुपियाँ।
हजुर ल, हजुर हस्, धन्यवाद। खोइ त यार, अनलाइनै छु म, रिक्वेस्ट आउँदैन, नेट त चलिरहेछ यार, रिक्वेस्ट किन आउँदैन यार? भएर ब्याट्री चेन्ज गर्नलाई चाहिँ म यस्तो गर्छु, यो एउटा ज्याक निकालिदियो होइन। ल अब हुपिल्यान्डमा चाहिँ एकछिन बस्यो है, त्यहाँ बस्दा बस्दा नि केही रिक्वेस्ट आएन, पठाउ आउनै छोड्यो, चढ्नै छोड्यो क्या मान्छेहरूले, इनड्राइभ चढ्छन् क्या भोलि। केटा हो, यो ठाउँमा पनि टिप लागेन, अब यहाँबाट नि अन्त यसै सर्नु पर्ला जस्तो लाग्यो है। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गर्नुहोला है, यदि पुरानैको हुनुहुन्छ भने एउटा लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भ्लग चाहिँ हाम्रो आज होइन, अब यस्तो कन्टेन्ट भेटेको थिएन, अनि पठाउबाट सुरु गरौँ नि त, आजबाट पठाउ गरिदिउँ न त कस्तो हुँदो रहेछ भनेर रियाक्सनको लागि मैले रियाक्सन पनि के भनौँ होइन, यसो भ्लग गर्नको लागि मैले आजबाट चाहिँ पठाउ गर्न सुरु गरेँ। अब हेरौँ कस्तो हुन्छ है। यतै चोकतिर भन्नुभएको थियो, यहीँ पुगेर ट्याक्क लगाएर एकचोटि कल गरौँ। हजुरले बुक गर्नुभयो हो? अल्का हस्पिटल होइन त?
हो, जावलाखेलमा हो हुनु चाहिँ होइन, त्यहाँबाट फेरि यता उ चोबर जानुपर्छ।
बस्नु ल। हजुर ए हुन्छ, हस्, ए हुन्छ हुन्छ सर, ल बस्नुहोस् त सर, ए मजाले टेकेर बस्नुहोस्।
त्यहाँ एकछिन चेक चाटन्जेल 2 मिनट यो।
ए बस्नु ल, अलि अप्ठ्यारो लाग्ला बाइक हजुरलाई, अग्लो छ। मैले नि अहिले भर्खरबाट सुरु गरेँ कि पठाउ, यस्तो बाइकमा भ्लग बनाउँदै हिँड्थेँ, अनि यस्तो मान्छे राखेर नि यस्तो हेरिदिउँ न त आजबाट भनेर नि यस्तो सुरु गरेको, यस्तो भिडियोहरू बनाउँदै हिँड्छु कि म बाइकमा।
ए ए यता ठुल्ठुलो बाइकहरूले पठाउ गरेर के फाइदा है?
अँ फाइदा त्यो मैले यो भिडियोको लागि मात्र यो उस गरेको,
हो
अब त्यत्तिकै एक्लै के कुदिरहनु, बरु यस्तो मान्छे राखेर नि कुदौँला भनेर भिडियो बनाउँला भनेर नि।
हो
हामी पहिला यो अल्का हस्पिटल एकान्त कुना माथिको होइन त?
हो हो, फुलचोकनिर अलिक तल छ नि, जावलाखेलमै हो।
हजुर हजुर हजुर,
राति छ त्यो गाडी काम छैन,
यहाँ चाहिँ काम छैन, लोड बोकेपछि उकालो
उकालो त्यसले देख्नै हुँदैन।
देख्नै हुँदैन।
उकालोमा अलिकति पिसाब गर्ने ठाउँमा पऱ्यो भने चढ्दैन, पिसाब गर्ने ठाउँमा पऱ्यो भने चढ्दैन,
हजुर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हजुर हजुर हो।
अलि पनि चढ्दैन।
हजुरले हेर्नुहुन्छ त युट्युबतिर भिडियोहरू?
भिडियो हेर्छु नि,
ए
तपाईँको के हो मलाई थाहा छैन होइन।
थाहा छ, मेरो 1995 MKS भनेर आउँछ।
ए 1995।
हजुर MKS, यो MKS भनेर आउँछ।
ए
ल आजको भ्लग चाहिँ हाम्रो यो पठाउबाट सुरु भयो होइन। अब कस्तो हुन्छ पठाउ है, कस्तो अब गर्न त पहिला नि एक दुईचोटि त गरे हो होइन, तर यो भ्लग चाहिँ मैले पहिलोचोटि गरेको छु होइन। अनि अलिकति नचलाएको पनि धेरै वर्ष भइसक्यो पठाउ, अनि कस्तो यो एप चलाउनलाई गाह्रो भइरहेछ, दुइटा मोबाइल बोकेर हिँडिरहेको छु क्या। फेरि यो आइफोनमा हाम्रो पठाउ युज गर्न नमिल्ने रहेछ बा, त्यो चाहिँ मैले आज बल्ल थाहा पाएँ। पठाउमा यो आइफोन यो इन पठाउ बुक गर्नलाई चाहिँ चल्दो रहेछ, त हामी ड्राइभ गर्ने एप चाहिँ नचल्ने रहेछ कि, not available रहेछ। त्यही हो, हस्पिटलमा उहाँलाई छोड्छु, अनि सायद उहाँबाट फेरि यहीँबाट अन्त जाने पनि भन्नुभएको छ क्या अरे, हेरौँ। अब धेरै टाइम लाग्छ भए चाहिँ म कुर्दिनँ, नयाँ उस गरिहाल्छु। भित्रै होइन त सर?
होइन, अगाडि हो, अगाडि अर्को अल्का वान हो नि माथि हो, हस्पिटलमै जाने चाहिँ होइन, लोकेसन उ गरेको माथि।
ए अल्का वान उतापट्टि चाहिँ हो है? ए म त यहाँ सोच। हजुर हजुर, ए ए छुक्किदिरहेको यो हस्पिटल होला भन्न सोचेको त यो होइन रहेछ होइन। अब यस्तै हो, अब सधैँ गरेर भए पो प्रोफेसनल भइन्छ त होइन। अब छैन, अब गर्छु होला, अब कन्टेन्टै भेटिरहेको छ नि, त्यही भएर मैले यसो पठाउबाटै कन्टेन्ट ल्याउँ कि भन्ने तरिकाले नै यसो पठाउ राइड गर्न थालेको। तर एउटा इस्यु चाहिँ के भइरहेछ भने अब यो पठाउ गर्न मैले एक्स्ट्रा एउटा मोबाइल बोकेर हिँड्नु पर्ने भइरहेछ कि, एन्ड्रोइड मोबाइल बोकेर हिँड्नु पर्ने भयो। अब आइफोनबाट त यो ड्राइभ एप्लिकेसन नचल्ने रहेछ, त्यही भएर मैले
त्यो ब्याङ्कतिर जानुपर्ने, यो नेपाल इन्भेस्टमेन्ट
कुन चाहिँ ब्याङ्क? नेपाल इन्भेस्टमेन्टमा? हजुर हस्,
माथिबाट छिर्न सकिन्छ त।
उयहाँबाट छिर्ने मिल्यो। ल हजुर गएर आउनुहोस् न।
एकछिन वेट गर्नु ल।
हजुर हस् हस्। ल आज त मैले यस्तो पठाउ राइड गर्न थालेको होइन, अब कस्तो हुन्छ थाहा छैन, यस्तो कन्टेन्ट नभेटेको भएर चाहिँ यस्तो राइड गर्न थालेको। अब एकजनालाई मैले भर्खर यहाँ ब्याङ्कमा छोडिदिएको छु, फेरि आउनुहुन्छ अल्का छोडेर अब चोहार जानुहुन्छ कि मसँग, धेरै टाइम लाग्दो रहेछ भने चाहिँ म पर्खिँदैन, उहाँलाई अल्कै छोडेर म जान्छु। त्यही हो। अब आजबाट चाहिँ भिडियो यस्तै यस्तै आउँछ होला होइन, सकेसम्म डेली हाल्छु भन्ने कोसिस गरिरहेको, यस्तो सब्सक्राइब गरिदिनु होला है त। सर आउनुभयो ब्याङ्कबाट, अब उहाँलाई लिएर अल्का छोडेर
कताबाट घुम्ने होला?
अब हामी जाने कता, अल्का होइन?
ऊ त चोबार जानुपर्ने,
ए चोबार जाने हो? ल ठिकै छ त्यसै भए। म त अल्का सोचिरहेको थिएँ यहाँबाट अल्का जानुहुन्छ कि भनेर। ल ठिक छ, हामी यताबाट घुमेर यसै निस्क्यौँ होला नि त।
त्यहीँबाट यता निकाल्नु नि, नत्र एकछिनले भइहाल्ने हुन्न। म धर्म
पख्नु है त,
माथिबाट घुमाउनु मिलिहाल्छ नि। झर्नु त
झर्नु पर्दैन होला, पख्नु है। यता छिराउँछु म।
म त यताबाट घुमाउनु होला।
ए यहाँबाट घुमाइहाल्छ नि म। अब हजुरले अल्कातिर भन्नुभएको थियो, त्यही भएर अल्का हस्पिटल जानुहुन्छ कि भनेर नि।
मैले त यहाँबाट चोबार जानु,
ल ठिकै छ, हामी यताबाट लागौँ होला। हामी चौबार कता पुग्नु पर्ने छ? चौबारमा कोइनातिरै हो?
चोबारमा त्यो मेडिसिटी हस्पिटलबाट गएर माथि भन्ज्याङ हुने हो।
हजुर। ए त्यहाँबाट जान, हामी नखुबाट जान सजिलो हुन्छ है।
चोबार
ए ल हस्। सरले चौबारको बुक गर्नु भएको छ त?
हजुर
चौबारको बुक गर्नु भएको छ त्यसमा?
छैन गरेको होइन, यहाँबाट हेर्दा पनि हुन्छ।
ए ल कति उठ्छ त्यति दिनु न। ले ल, अब कहिलेकाहीँ यस्तै हो जिन्दगीमा। यो अब पठाउ चलाएको एप चलाउन नआएर अहिले तनाव परेको थियो मलाई भर्खरै यार। अब लोकेसन चाहिँ उहाँको यहाँ पुलचोक अल्का हस्पिटलसम्म मात्रै थियो। अब त्यहाँबाट उहाँले अन्त जानुपर्ने भएर चाहिँ त्यो चाहिँ रिक्वेस्ट गर्नु भएको रहेनछ। त्यो चाहिँ अफलाइन राइड नै भयो। अब यस्तो खास अफलाइन राइड चाहिँ गर्नुहुन्न, एउटा आफ्नो सेफ्टीको लागि भए पनि। तर मेरो चाहिँ अहिले बाध्यता परेर मैले गर्नु पर्यो। अब एउटै प्यासेन्जर भयो, एउटैबाट यहाँ उहाँलाई चाहिरहेको, अब फेरि रिक्वेस्ट गरेर अन्त जानु पऱ्यो नि त। त्यही भएर ल म लगिदिन्छु भन्ने तरिकाले गरिदिएको। अब यो अनलाइनमै मैले लानु खोजिरहेको त्यही पुरानै रिक्वेस्टमा, तर करायो क्या मोबाइल, प्याट्याट्याट्याट लाएर करायो। त्यही भएर अफ गरिदिएँ मैले त्यसलाई चाहिँ, अहिले राइड इन गरिदिएँ। त्यसको लागि सरी है पठाउ। अब मलाई यो केही पनि आइडिया भएन यसको बारेमा के गर्नुपर्छ भन्ने कुरो, त्यही भएर राइडलाई त्यहाँ इन गरेर अब अफलाइन गर्नु पर्यो। त्यसको लागि क्षमा प्रार्थी पठाउको लागि। अब यो चाहिँ अलिकति यस्तो दुर्घटना भयो भने चाहिँ यसो केही पठाउबाट उस हुँदैन कि क्लेम हुँदैन, यो चाहिँ आफ्नै रिस्क हो। ए अब उहाँलाई चाहिँ माथिसम्म छोडिदिउँला, त्यसपछि अर्को राइडमा को भेट्नुहुन्छ होइन, यसो उस गरौँला है त। सर हामी चाहिँ यताबाट ओर्लेर तल नगइकन उता सिधै जाने हो?
हो, भन्ज्याङतिरै हो।
ए ल भन्ज्याङतिरै हो। कत्रो टर्निङ लिएको त हौ, केही भन्नै मिलेन।
त्यही त भन्दा नि मिलेन,
भन्नु नि मिलेन, त्यही त नि अब टर्निङै हो।
रनिङै हो।
अब यहाँ टर्निङ लिनुलाई यत्रो ठुलो टर्निङ लिनु भयो, म त यतै जान लाग्यो कि सोचेको, यतै भित्ता भित्ता च्यापेर आउनुभयो नि त। के त साइड लाइट बाल्नु पर्थ्यो उहाँले।
त्यस्तोमा अहिले सिङ्गल लाइट बाल्न चाहिँ जरुरी हुन्छ नि त होइन?
हजुर हजुर, अब यता उहाँ यता आउनुपर्ने सिग्नल लाइट बाल्नु भयो भए म यता जानु भए थाहा हुन्थ्यो।
लाइट बाल्नु हो।
उहाँ पनि झुकिनु भयो, म पनि झुकेँ। साँच्चै यो सिमेन्ट कारखानालाई अहिले के बनायो यहाँ?
यो सुक्खा बन्दरगाह भन्छ, यो बाहिरबाट सामानहरू आएर यहाँ सबै यहाँ राख्ने, यहाँबाट सप्लाई गर्ने।
त्यही त, अब आफ्नो देशमा भएको कारखाना चाहिँ बन्द गराएर
अनि यस्तो विदेशको गाडीको कारखाना खोल्छ।
कारखाना खोल्ने।
पहिले सिमेन्ट फ्याक्ट्री थियो नि,
हजुर, ए हाम्रो पहिला पढ्ने बेला कति पढ्थ्यो, जुट मिल कारखाना के के सुर्ती कारखाना भनेर पढ्थ्यौँ।
हो त,
अब उतै उही बेला,
बाँसबारी छाला जुत्ता कारखाना कहिले बनेको यस्तो भनेर आउँथ्यो क्या।
अनि अहिले कति कारखाना बन्द भइसक्यो अहिले। अब सबै बाहिरबाट आउने मात्र, गोदाम मात्र भयो कि। अब यतातिर चाहिँ म आएको थिएन।
हो,
हजुर, यहाँ पनि बाटो छ भनेर थाहा थिएन। यतै हो? ए
त्यो जालखेलको चाहिँ हेर्नै पऱ्यो सर है। होइन हाम्रो कति भएको थियो
जावलाखेलको कति थियो भन्दाखेरि
अघिको 100 मान्नु न,
हुन्छ। अब यसो हजुरले हेरेर दिनु न, म केही भन्दिनँ ल।
यसलाई क्यान्सल गरिदिउँ अघिकोलाई।
क्यान्सल होइन, मैले इन्ड गरिसकेँ, आएको छैन, नेट नचलेर हो कि।
यहाँ आएन, खै यहाँ त आएन।
हजुरले हेरेर दिनु न मलाई,
त्यहाँ 100 जालखेलबाट यहाँ आएको 150 गरेर कसो होला?
हजुरले जस्तो दिनुभयो नि हुन्छ।
हुन्छ 250 रुपियाँ
हजुर ल, हजुर हस्, धन्यवाद। यसो भिडियोहरू हेर्दै गर्नु।
हुन्छ। एमकेएस के भन्नुभयो?
1995 एमकेएस, एमकेएस चाहिँ पछाडि।
ए ए 1995 पहिला।
हजुर हजुर
त्यो सन्तोषलाई चिन्नुहुन्छ?
हजुर, सन्तोषलाई पनि चिन्छु।
सन्तोष त्यो चटपटे क्या।
चटपटे त्यो आइफोनबाट चल्ने भइगयो सबै कस्तो सजिलो हुन्छ। यो दुइटा मोबाइल बोकेर हिँड्न घाँडो लाग्ने कि फेरि। अब यहाँ वेटिङ कहिले आउँछ भनेर म हेर्दैछु। रिक्वेस्ट आयो त ठिकै छ, नआए बिस्तारै फर्केर उता चोकतिर गएर भए पनि यसो खोज्छु। यसो अब भिडियो हेर्नेहरूले चाहिँ यसो सब्सक्राइब गरिदिनु होला है। अब यसो ब्याट्री लो भएको भएर ब्याट्री चेन्ज गर्नलाई चाहिँ म यस्तो गर्छु, यो एउटा ज्याक निकाल्यो होइन, एडाप्टर माइकको यहाँबाट त्यस्तो निकाल्यो, ट्याक्क निकाल्यो। अब यहाँनिर एउटा समाउने हुन्छ कि, यसरी समायो अनि यसलाई खल्तीमा हालिदिउँ। ब्याट्री त तातो भएछ, हिट भएछ लास्ट, यो गर्मीले हो कि क्या हो भने ठ्याक्क लाएर यस्तै तरिकाले यसलाई यसरी भित्र छिराउने ठ्याक्कै होइन। यो मिलेन क्या, उल्टो भएछ क्या अरे, यस्तो गऱ्यो, यसरी यसो हाल्यो, लकलाई फेरि यस्तो तानेर लगाइदियो, यसलाई यहाँ जोड्यो, ल ठिक भयो। ब्याट्री चेन्ज अब अन हुन्छ कि हुँदैन है, यहाँ थिच्ने अन, ब्याट्री चेन्ज। अब रिक्वेस्ट पो आएन त यार, यहीँ यहाँ कुरै छु म है। अब के आउने हो कि नआउने हो ठेगान छैन यार, यत्तिकै बसेर टाइम वेस्ट हुने हो कि खै। अब हेरौँ एकछिन बस्छु, आयो भने ठ्याक्क ल गोप्रोमा भेटौँला है अहिले ठ्याक्क। ल ल केटा हो, तल होपी लाइनमा बस्यो बस्यो होइन, यसो पठाउमा रिक्वेस्ट आएन। अनि यता माथि चोबारतिर डेटिङ आउने, डेटिङ स्पोट आउने ठाउँमा आएँ। यहाँ पनि सबै अब आफ्नो बोयफ्रेन्डसँग बाइकमा घुम्न आउँदो रहेछ। यहाँ पनि पठाउ आउँदैन होला सायद। यो मोबाइलमा कुरेर बसेको छु है यहाँ। अब यसमा चलाउनु धेरै गाह्रो भइरहेको छ मलाई। अब रिक्वेस्ट पनि आउँदैन। तर साँच्चै पठाउ आउनै छोड्यो, चढ्नै छोड्यो क्या मान्छेहरूले। इनड्राइभ चढ्छन् क्या, भोलि इनड्राइभ हालेर ट्राई गर्नु पर्ला जस्तो लाग्यो। अब हेरौँ कतिखेर रिक्वेस्ट आउँछ कि भनेर बसिरहेको छु। यहाँ पनि रिक्वेस्ट आउला जस्तो लागेन। मान्छे दिउँसो हिँड्दैन रहेछ पठाउमा यार। मैले यहाँ चौबारको यो यस्तो क्याफे स्याफे भएको ठाउँमा आएर बसिरहेको छु। छैन यी बाइकमा चिल मारेर बसिरहेको छु। पठाउ सठाउ आएला जस्तो लागेन। दुईवटा मोबाइल बोकेर हिँड्दाखेरि गाँडो, न रिक्वेस्ट नआएको हो न मलाई चलाउनु नआएको है। हेरौँ, वेट गरौँ, एकछिन बस्छु चिल तरिकाले। आए ठिकै छ, नआए फर्क्यौँला घरतिर, अनि यति नै कन्टेन्ट हो भनेर एन्ड गरौँला आजलाई, होइन? ल एकछिन वेट गरौँ नि त गाइस, अहिले मान्छे आयो भने चाहिँ भेट्नु पर्ला। ल ल यहाँ कुरेको 10-15 मिनट भइसक्यो, रिक्वेस्ट पनि आएन, मान्छे पनि आएन। यहाँ अगाडिबाट चाहिँ एउटा गाई आएको थियो, यहाँ अगाडि झन्डै हाल्न जस्तो गरेर। त्यही हो, पठाउलाई फोन गरेर मान्छे पठाइदिए भन्नु पर्ला कि क्या हो यार। होइन कसरी आउँछ रिक्वेस्ट, तनाव भयो त यार। आज दुई तिनवटा यस्तो प्यासेन्जरहरूलाई चढाएर यसो एउटा कन्टेन्ट बनाउँ भनेर सोचेको होइन, कन्टेन्ट आउँछ मेरो भन्ने सोचेको। ल welcome to my vlog भन्दै स्वागत गरौँ भनेको, आउला जस्तो लागेन। अब यहीँ बस्यो, चिल तरिकाले बस्यो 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 है। ए आऊ आऊ, ए पठाऊ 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 पठाऊ, यसरी पठाऊ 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 भन्नुपर्ने स्थिति आइसकेको रहेछ त यार बाइकमा पनि। पठाऊ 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 पठाऊ, आउँदैन यार, आउँदैन यार। ए आइज न, ए आइज न, रिक्वेस्ट आइज न यहाँ। अह आउँदैन यार रिक्वेस्ट। ल तर अनलाइन त अनलाइनै देखिरहेको छु नि त म है, ठिकै छ नि होइन त, यी अनलाइनै छु त म त, तै पनि आउँदैन रिक्वेस्ट, खै आउँदैन। ल केटा हो, यो ठाउँमा पनि टिप लागेन। अब यहाँबाट नि अन्त यसै सर्नु पर्ला जस्तो लाग्यो है, अन्तैतिर कुर्न जानु पर्ला जस्तो लाग्यो। यहाँ लागेन टिप मेरो। अब यसलाई नि हालिदिउँ खल्तीतिर, अब यो मोबाइल पनि खल्तीतिर हालौँ होइन, अनि यसो गोप्रोमा आउनु पर्ला जस्तो है त। ल पठाऊ पठाऊ, रिक्वेस्ट आउँछ कि भनेर कुरेर बसेको, रिक्वेस्ट आएन। मोबाइल यहाँ छ, अघिदेखि यत्तिकै बसिरहेको छु म बाइकमा, रिलोड गरेर बसिरहेको छु है। चलिरहेछ, नेट पनि चलिरहेछ। रिक्वेस्ट चाहिँ मेरोमा चाहिँ किन नआएको, पठाउले मलाई किन यस्तो भेदभाव गरेको थाहा भएन। न तेरो लागि होइन पठाउ भनेर न यस्तो गरिदियो कि पत्तै पत्तै भएन। यहाँ साइडमा हाम्रो गणेश भगवान् पनि छ, यसरी पठाउको लागि दर्शन गरौँ। ए मेरोमा रिक्वेस्ट पठाइदिनु भयो भगवान्, ल ढोके ढोके गणेश भगवान्लाई मैले। ल अब त रिक्वेस्ट आउँछ कि भन्ने आश छ है। अब यहाँ अघिदेखि हेरे हेरेछु कि म, त्यत्रो चौवारमा बसेँ 15 मिनट, चौवारको तल आएर बसेँ 15 मिनट, अझै रिक्वेस्ट आउँदैन यार। के प्रब्लम भएको यो? अघि घरबाट चाहिँ झुक्किएर एउटा रिक्वेस्ट आएको भएर चाहिँ म निस्केको कि, ल आज चाहिँ ठक्क लगाएर पठाउ कन्टेन्टको लागि भ्लग बनाउनु पर्छ भनेर निस्केको म होइन, आएन केटा हो रिक्वेस्ट मेरोमा चाहिँ। अब भोलि आज गएर एकदम यसलाई जाँच पडताल गरेर भोलिदेखि चाहिँ यस्तो गर्नु पर्ला जस्तो लाग्यो मलाई। अब हेरौँ। त्यही हो गाइज, आजको भ्लग चाहिँ यस्तै भयो। पठाउ गर्न हिँडेको, पठाउ एप्लिकेसन चलाउनु नआएर हो कि जब दुईवटा रिक्वेस्ट भन्दा बढी रिक्वेस्टै आएन। कुरे दिनभरि कुरे, आएन, दुईवटा रिक्वेस्ट मात्र, दुईवटा रिक्वेस्ट पनि आयो, तर कति भन्दाखेरि 2 घन्टाको ग्यापमा दुईवटा रिक्वेस्ट। पठाउ भएन यार, यो भएन। ल आजको लागि भिडियो चाहिँ यति नै। माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, सब्सक्राइब गर्नु नभएकोहरूले सब्सक्राइब गर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला है त। ल।